लरेन्स। भारत आफैमा एउटा असुरक्षित राष्ट्रको रूपमा जुन ह्युमन इन्डेक्स सूचकाङ्कले प्रमाणित गरिसकेको छ, त्यसमाथि पनि भारतीयहरू नै आफ्नो देशमा बस्न चाहँदैनन्। उनीहरू प्रत्येक वर्ष 5 देखि 6 हजार उच्च पदका व्यक्तिहरू, सेलिब्रेटिज, उद्योगपति, क्रिकेटर्स, इन्जिनियर, डक्टर, IT सेक्टरका विद्यार्थी लगायत भारी मात्रामा प्रत्येक वर्ष भारतदेखि माइग्रेट भएर एउटा सुरक्षित राष्ट्रमा उनीहरूले बसाइ सरिरहेका छन्। कारण असुरक्षाको कारणले गर्दा। त्यसमाथि असुरक्षित कारणले गर्दा जुन भारतीयहरूको जुन एउटा पलायनको जुन तीव्र रूपमा भइरहेछ, त्यसले भारतको एउटा असुरक्षा नीति नै रहेको छ। त्यसमाथि पनि हामी जुन नेपालीहरूले भारतमा 4-4 वर्ष, 5-5 वर्षसम्म जुन अध्ययन गर्नको लागि हामीले आफ्नो विद्यार्थीहरू यहाँदेखि पठाउँछौँ, आफ्नो भाइ बहिनी छोराछोरीहरू पठाउँछौँ, त्यो आफैमा एउटा असुरक्षित कार्य हो। किन भन्दाखेरि असुरक्षित राष्ट्रको रूपमा जुन घोषणा भइसकेको भारत, हामीहरूले जुन हाम्रो विद्यार्थी, हाम्रो बालबालिका, हाम्रो छोराछोरी पठाउनु भनेको त्यो आफैमा एउटा मूर्खता हो। त्यसकारण पनि भारतमा अहिलेको जुन अवस्था छ त्यो एकदमै जटिल छ। त्यहाँ असुरक्षाको एकदम बढ्दो खतरा छ। त्यहाँ एकदमै आपराधिक क्रियाकलाप हुन्छ। विश्वको बलात्कारको घटनामा भारत 1 नम्बरमा पर्छ। चोरी, डकैती, लुटमार, हत्या, हिंसा, बलात्कार, कुसंस्कार जस्तो त्यहाँको त एउटा दैनिकी जसो एउटा दैनिक कार्य जस्तो भइसकेको छ। हो, त्यस्तो जुन एउटा अनैतिक कार्यको रूपमा जुन स्थापित भइरहेको राष्ट्र भारतमा हामीहरूले हाम्रो विद्यार्थीहरू पढ्न पठाउनु भनेको एकदमै त्यहाँका जुन त्यहाँ विश्वविद्यालयका कर्मचारी, टिचर लगायतले जुन किसिमको एउटा क्रूर व्यवहार देखाउनु त एउटा स्वाभाविक हो, किनभने उनीहरूको संस्कारै त्यस्तै किसिमको छ। मान्छेको जस्तो संस्कार हुन्छ त्यो जस्तो संस्कार हुन्छ त्यो समयअनुसार उसले जुन त्यो आफूले जुन व्यक्त गरिरहेको हुन्छ त्यो देखिरहेको हुन्छ। किनभने जस्तो संस्कार बोकेर बसेका हुन्छन् मान्छे, त्यो संस्कार उसले आफूले जुन व्यक्त गरिहाल्छ। हो, त्यही भएको घटना। त्यसकारण पनि भारत अहिले असुरक्षित, एकदमै बढ्दो जनसङ्ख्या, एकदमै अपराध, घर घरमा बन्दुक, गोली, गट्ठा राख्नु एउटा त्यहाँको एउटा कल्चर जस्तो भइरहेको छ। त्यहाँको सरकारले पनि त्यसलाई रोक्न सकिरहेको छैन। त्यसकारण पनि हामीहरूले हाम्रो विद्यार्थीहरू भारत पठाउनु भनेको त एकदमै मूर्खतापन हो। त्यो कार्य नगर्नु हुन अनुरोध गर्छु। र आजदेखि भारत पठाउने जति पनि इन्स्टिच्युटहरू छ ती सबै बन्द हुनुपर्छ र सचेत रहौँ। आफ्नो विद्यार्थीलाई बरु युरोप अमेरिका पढ्न पठाऊ आफ्नो छोराछोरीलाई, तर भारत नपठाउँ। त्यहाँ फोकटमा ज्यान जान्छ, त्यहाँ कुनै सुरक्षा छैन, त्यहाँ जुन एकदमै क्राइमको वातावरण छ, त्यहाँको एकदमै सहरीकरण, एकदमै प्रदूषण छ। भनेको एउटा समाज पनि त्यस्तै किसिमको एउटा पुरानो अवस्थामा रहेको छ। त्यसकारण पनि भारत विद्यार्थी पढ्न पठाउनु भनेको त्यो एकदमै भोलिको दिनमा नकारात्मक त्यसको प्रभाव जुन अहिले जुन भएको जुन भारतको एमकेआइआइटी इन्स्टिच्युटमा भएको घटनालाई लेख्न दिन सक्छ, कस्तो क्रूर अमानवीय व्यवहार, एउटा विद्यार्थीमाथि त्यस किसिमको व्यवहार गरिन्छ। त्यत्र विद्यार्थीलाई रातोरात त्यहाँदेखि लातै लातले हानेर कुटेर निकालेर उहाँ रेलको पटरीमा लगेर छोडिदिएर त्यो कुन किसिमको मानवता हो? यो विश्वमा काहीँ नभएको घटना जति सबै भारतमै हुन्छ। अपराध, क्राइम, वेश्यावृत्ति, बालबालिका किनबेच गर्ने जस्ता एकदमै आपराधिक घटना जुन भारतमा जुन घट्ने गर्छ, त्यसकारण पनि भारत आफ्ना छोराछोरीलाई नपठाउनु भनेर हार्दिक अनुरोध गर्दछु।